क्रिकेटर सन्दीप लामिछानेले अमेरिकाले भिसा नदिएपछि परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल थालेको छ। परराष्ट्रको अमेरिका हेर्ने डिभिजन मार्फत अमेरिकी दूतावासमा पहल सुरु भएको स्रोतले बताएको छ। टी20 विश्वकप खेल्न अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। विश्वकपको आयोजक राष्ट्रले विश्वकप खेल्न जाने खेलाडीलाई रोक्न खोजेको भनेर नेपालमा तीव्र आलोचना भइरहेको छ। अमेरिकाले कुनै पनि औपचारिक प्रतिक्रिया दिएको छैन। नेपाल क्रिकेट सङ्घ क्यानले आवश्यक कागजात सहित राष्ट्रिय खेलकुद परिषदमा पठाएको थियो। परिषदले त्यसको अध्ययन गरेर खेलकुद मन्त्रालयमा र खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयमा पत्राचार गरेका थिए। खेलकुद मन्त्रालयको पत्रका आधारमा परराष्ट्र मन्त्रालयले दूतावाससँग समन्वय गरिरहेको स्रोतले बताएको छ। आज ठोस प्रगति हुन सक्ने दावी पनि गरिएको छ। विश्वकप खेल्ने टिमले 25 मेसम्ममा आफ्नो स्क्वाड घोषणा र हेरफेर गर्न सक्छन्। यद्यपि टिमलाई आवश्यक पर्दा जुनसुकै बेला पनि आइसिसीको अनुमति लिएर खेलाडी परिवर्तन गर्न सकिन्छ। आइसिसीले सन्दीपलाई स्क्वाडमा समेट्न अनुमति दिइसकेको छ।